राइट, जापानमा होइन बस्दाखेरि कहिलेकाहीँ घर नजिकै यति सुन्दर ठाउँ हुन्छ होइन, जुन चाहिँ नि हामीले रियलाइज नै गरेको हुँदैनौँ होइन त्यो ठाउँ, तर त्यो चाहिँ नि हाम्रो घर वरिपरि नै हुन्छ कि होइन। आज चाहिँ म तपाईँहरूलाई मेरो घर नजिकै 5 मिनटको अराउन्ड छेउमा एउटा पार्क छ होइन, त्यो ठाउँमा चाहिँ नि लग्न गइरहेको छु। त्यो ठाउँ यस्तो ठाउँ हो कि स्प्रिङ सिजनमा त्यो ठाउँ पुरै पिङ्क हुने गर्छ होइन, र त्यो ठाउँ चाहिँ नि सबै साकुराले भरिएको रुखै रुख भएको ठाउँ हो होइन। त्यो चाहिँ नि एकदम स्पेसल छ होइन, एकदम ब्युटिफुल छ त्यो ठाउँ चाहिँ। म चाहिँ आज तपाईँहरूलाई त्यहाँ लग्न गइरहेको छु है। Welcome back to the channel, this is Vlog Satish. र आजको भ्लग चाहिँ एउटा पार्क मात्र नभएर यो चाहिँ नि एउटा फिलिङ्स हो होइन। र यो भ्लग चाहिँ नि आज एकदम स्पेसल छ किनभने त्यो ठाउँ नै एकदम स्पेसल छ है। 1, 2, 3, हेलो।
क्यामेरामा।
राइट, आजको भ्लग चाहिँ नि एउटा पार्कको मात्र नभएर होइन, यो चाहिँ नि यो साकुरा पार्क हो होइन, तर यो पार्क मात्र नभएर यो भ्लगमा एउटा फिलिङ्स जोडेको छ र त्यो फिलिङ्स चाहिँ नि म तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु। लास्टसम्म हेरिदिनु होला यो भ्लग। मसँग हाम्रो गाइजहरू छ यहाँ है, यिनीहरू एकदम एक्साइटेड छ है, यस्तो छ है, एकदम एक्साइटेड छ गाइजहरू। ल गाइज, यो चाहिँ नि हाम्रो इनागे बिचको हाम्रो त्यही भाइ हो होइन। अनि त्यसपछि यो भाइले चाहिँ नि एक वर्ष भयो आएको जापान, एकदम राम्रो सजेस्ट गर्छ। एक्साइटेड छौ त पार्कमा? यो चाहिँ नि यो सिजनको पहिलो साकुरा हो, हामीहरू त्यहाँ जान लागेको होइन। र यो चाहिँ नि हाम्रो घरबाट नजिकै छ। अनि हामीसँग यहाँ गाइजहरू, अनि त्यसपछि यहाँ हाम्रो पुकु, पुकु हाई भनिदेऊ, हाई हेलो भनिदेऊ, हेलो गरिदेऊ, हेलो हेलो गरिदेऊ, हेलो। अगाडि अहिले चाहिँ नि हामी बाटोमा छौँ होइन, हामीसँग यहाँ सबै ग्याङ छ, अगाडि पनि छ, पछाडि पनि छ। र यहाँबाट 5 मिनटको बाटो हो, हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ र 20 मिनट लाग्छ र त्यस्तो टाइम लाग्दैन होला। खै? राइट, आज हामी जान लागेको ठाउँको नाम कसैलाई थाहा छ? कसैलाई थाहा छ? ठाउँ नै थाहा भयो किन सबजना हिँडिरहेको छ होइन। खालि साकुरा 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 भन्ने ठाउँ भन्ने मात्रै थाहा, तर ठाउँको नाम थाहा सर्च गर्नु लाग्यो अरे। त्यो त मलाई पनि थाहा, म यहाँ त्यो ठाउँको नाम चाहिँ निसी सिजु पार्क, निसी सिजु पार्क हो है त्यो ठाउँको नाम चाहिँ। भाउजू, नाम थाहा पाइराख्नु, कसैले ठ्याक्कै सोध्यो हामी कहाँ गएर आएको भन्दाखेरि निसी सिजु पार्क। जापानमा चाहिँ नि हामी बाटोमा हिँड्दाखेरि एकदम क्वाइट होइन, शान्त, जता गए पनि शान्त र सफा देख्छौँ है। अब यही हामीहरूको यस्तो यो नेपालीहरू यसरी हिँड्यो भने मात्रै हल्ला हुन्छ होइन, नत्र नि त्यस्तो खासै हल्ला हुँदैन। अनि बाटोहरू यस्तो सफा छ है। जापानको बाटोहरू चाहिँ जहाँ गयो पनि यस्तो मजाको सफा देखिन्छ क्या होइन। हाम्रो यहाँ गाइजहरू पुरै घ्याङ्गै आइरहेछ यहाँ। र जापानमा चाहिँ होइन काम, बिजी लाइफ, हरेक दिन एउटै नै रुटिन भइरहेको हुन्छ है। जापानको लाइफ एकदम हाम्रो मान्छेहरूको लाइफ होइन जापानमा एकदम मेकानिकल जस्तो टाइपको हुन्छ होइन। अब बिहान काममा गयो, बेलुका काममा गयो होइन, अनि जहिले नि एउटै रुटिन भइरहेको हुन्छ क्या। तर चाहिँ नि यो हिँड्दा हिँड्दै चाहिँ नि हामीले चाहिँ नि यो लाइफमा चाहिँ नि रुटिन एउटै भइरहेको हेर्दा हेर्दै चाहिँ नि हाम्रो एउटा दाइ हुनुहुन्छ, जुन दाइले चाहिँ नि हामीलाई यो पार्क सजेस्ट गर्नुभएको थियो। दाइको नाम चाहिँ रितेश दाइ हो। दाइको सजेसनमा हामी चाहिँ नि हाम्रो घर नजिकैको यो पार्क हामीले थाहा पायौँ होइन। अनि यो पार्कको नाम चाहिँ निसी के अरे, निसी कासाई के अरे, निसी सिजु भन्ने पार्क हो होइन। यो पार्क अनि नजिकै छ। अब हामी यहाँबाट हिँड्दैछौँ, लगभग लगभग अब चाहिँ 10 मिनट हिँडेर लाग्छ अरे होइन। अनि त्यही हो, साकुरा भनेको एउटा न्यू बिगिनिङ हो होइन। अनि त्यो न्यू बिगिनिङसँगै हामीहरूको लाइफ पनि त्यस्तै त हो नि, हरेक वर्ष एउटा न्यू बिगिनिङ भइरहेको हुन्छ नि त रिपिट। साकुरा पनि त्यस्तै हो, साकुरा फलेको एक हप्ताभित्रमा साकुराको पात सबै खसेर फेरि न्यू साकुरा आउने भएको कारणले चाहिँ नि जापानमा साकुरालाई चाहिँ नि एकदमै रेस्पेक्टफुली मानिन्छ होइन। जापानमा चाहिँ हामी जहाँ गए पनि बाटोहरू चाहिँ एकदम क्लिन देख्छौँ कि। यहाँको क्लिननेसको चाहिँ नि बयानी गरेर साध्य छैन है। जापानको एकदम जता गए पनि क्लिन होइन। यो घरहरू कस्तो दामी लाग्यो यार। अनि उनीहरू आउँदैछन्। चाँडो चाँडो चाँडो।
ए, मलाई सोध्नु भएको?
जापानको सरसफाइ देख्दाखेरि कस्तो फिल आउँछ तिमीलाई चाहिँ? क्लिननेसको कुरा गर्ने हो भने चाहिँ तिमीलाई दुई शब्द के भन्न चाहन्छौ जापानको बारेमा?
राम्रो लाग्छ मलाई चाहिँ। अब के भन्ने, सबै राम्रो छ, बाटोदेखि लिएर सबै कुराहरू राम्रो छ यहाँको चाहिँ। अब चाहिँ हाम्रो नेपाल पनि यस्तै हुन्छ भन्ने पुरा आशा गर्दछु म पनि।
काठमाडौँमा त धेरै धेरै बदलाव आयो, चेन्ज भयो।
काठमाडौँ। अब पनि त्यही भएर मलाई अब चाहिँ जे होस् पहिलाको भन्दा केही न केही चाहिँ हुन्छ हाम्रो देशमा राम्रो भनेर चाहिँ मलाई लागिरहेको छ।
क्लिन छ होइन, बाटो जता गए पनि क्लिन छ कि। तिमीलाई चाहिँ होइन जापानको यो क्लिन जता पनि होइन, कुनै पनि ठाउँमा गार्बेजहरू छैन होइन, कतै पनि एउटा चाहिँ नि फोहोर देखिँदैन होइन। यो सम्बन्धित केही भन्न चाह्यो भने नेपालमा बसेर हेर्नेहरूलाई के भन्न चाहन्छौ त, के सन्देश दिन चाहन्छौ?
त्यो चाहिँ अब सफा हुने भनेको अब आफैले नै हो होइन। त्यो चाहिँ मान्छेमा नै भर पर्छ होइन।
मान्छेमा पनि भर पर्छ होइन।
एक एकजना गरेर सबैजनाले एकजना एकजना गर्दै सबैजना समूहले गर्ने कुरा हो त्यो चाहिँ। सफा सुग्घर भनेको एकजनाले यदि सफा सुग्घर गरेर हिँड्छ भने अरूले पनि त्यही बाटो अपनायो भने चाहिँ हाम्रो देश पनि यस्तै होला कि भन्ने आशा छ। सबैजनालाई त्यही भन्न चाहन्छु, कहीँ पनि फोहोर यताउति नगरिदिनु होला होइन।
राइट, यो चाहिँ नि एउटा एकदम राम्रो सन्देश हो होइन। बाटो चाहिँ नि होइन जापानको जहाँ पनि यत्तिको सफा हुन्छ कि, कहीँ पनि फोहोर देखिन्न। अरे thank you तपाईँको यो सानो वक्तित्वको लागि। अब चाहिँ नि म यहाँ राज भण्डारीलाई चाट्न गइरहेको छु। राइट, साकुरा चाहिँ नि यो यस्तो टाइपको रुखलाई चाहिँ हाम्रो यहाँ चाहिँ नि साकुरा भन्छ होइन। साकुराको चाहिँ नि एउटा छुट्टै कहानी छ होइन। साकुरा खास गरी हाम्रो नेपालको हाम्रो राजाले जापानलाई चाहिँ नि गिफ्ट दिएको एउटा रुख होइन। त्यो चाहिँ अहिले जापानको देशैभरि छ क्या होइन। अनि एप्रिसिएट चाहिँ जापानले गरिरहेको हुन्छ है। नेपालले चाहिँ नि यो एउटा गिफ्टको रूपमा दिएको भएर जापानले चाहिँ एप्रिसिएट गर्छ होइन। तर यो चाहिँ यस्तो दामी छ होइन, यस्तो राम्रो फुल छ होइन। नेपालमा यो फुल छ त हाम्रो, के भन्छ यो फुललाई? साकुरा नै भन्छ। ए अलराइट गाइज, हामी फाइनली हिँड्दा हिँड्दै यहाँ आइसकेको छौँ होइन। बवाल छ लुक्स, यस्तो दामी फुलिरहेको छ है पार्कमा। अलराइट, यो पार्कको नाम चाहिँ होइन निसिसिजु स्पोर्ट ग्राउन्ड हो होइन। अनि यस्तो छ नजारा, एकदम ब्युटिफुल छ है। तर हनेस्टली भन्नुपर्दा होइन यो ठाउँमा एउटा जापानको डिफ्रेन्ट किसिमको भाइब छ क्या है। चारैतिर रुखै रुख छ होइन, त्यो सबै रुख चाहिँ नि साकुराको रुख के। यस्तो दामी देखेको छ है, यस्तो छ सिन, बबाल देखेको छ। यहाँ हेर्दाखेरि चाहिँ नि कस्तो फिल आइरहेको छ भन्दाखेरि सबै मान्छेहरू आफ्नो बिजी लाइफबाट होइन ब्रेक लिन यहाँ चाहिँ नि पार्कमा एकछिन घुम्न आइरहेको जस्तो लागिरहेको छ है। कोही चाहिँ नि फ्यामिलीसँग छ है, कोही एक्लो हिँडिरहेको छ, कोही फोटो खिच्दैछन् साकुराको छेउमा होइन। कहिलेकाहीँ ह्याप्पिनेस एक्सप्रेस गर्न होइन कहीँ पनि जानु पर्दैन के, पनि इनफ हुन्छ के लाइफमा होइन। अनि यो पार्क चाहिँ नि एउटा उदाहरण हो होइन। एकदमै खुसी फिल भइरहेको छ साकुरा देख्न पाउँदाखेरि आज। आऊ आऊ आऊ, Come, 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 come. यो पछाडिको फुलहरू हेर्दाखेरि होइन एकदम क्लेम शान्त फिल हुन्छ है। तर यो फुल होइन 2 हप्तापछि सबै झरेर जान्छ होइन, तर मेमोरी भने एकदमै एकदमै स्पेसल छोडेर जान्छ यो फुलहरूले होइन। This is not just a sakura होइन, this is a feelings, this is a emotion. मलाई चाहिँ त्यो लाग्छ, यो चाहिँ एउटा नयाँ सुरुवात हो जस्तो लाग्छ। साकुराले चाहिँ नि धेरै कुरा सिकाएर जान्छ मान्छेको लाइफमा होइन, एन्ड that's why एकदमै मलाई चाहिँ मनपर्ने भनेको साकुरा फुल हो होइन। तर यो पार्क चाहिँ है पिकनिक खानलाई सही छ है यो पार्क। अब कुनै दिन हामी चाहिँ नि यहाँ पार्कमा पिकनिक खान आउनुपर्छ है।
टक्क है, तन्ना
बबाल तन्ना सन्ना बोकेर लिएर। अनि जापानमा बसेर यस्तो सानो मुमेन्टहरू इन्जोय गर्न पाउँदा होइन एकदम ग्रेटफुल छु। तपाईँहरूको घर नजिक त्यस्तो केही साकुराको फुलहरू होइन, साकुराको चाहिँ नि ग्राउन्डहरू छ भने एक्सप्लोर गर्नु होला, एकदम क्लेम फिल हुन्छ होइन। अनि यस्तो सिम्पल लाइफ भ्लग मन पऱ्यो भने don't forget to like, comment, share, subscribe my channel होइन। म फेरि पनि यस्तो जापानको लाइफको भ्लगहरू बनाउने नै छु होइन। अनि नेक्स्ट भ्लगसम्मको लागि keep in touch, don't forget to like, comment, share, subscribe. मेरो अरू पनि भ्लगहरू हेरिदिँदै गर्नुहोला र अहिलेसम्मको यति अपार मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much for watching. Don't forget to like, comment, share, subscribe my YouTube channel. Bye bye.